नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
नमस्कार सबैजनालाई। नमस्कार। एउटा खुसीको कुरा, हाम्रो गाउँमा पनि यो मेसिन आउने भयो। यो मेसिन भनेको होल बडी चेकअपको मेसिन हो। हाम्रो गाउँमा यो मेसिन भित्रिएपछि होल बडी चेकअपको लागि हामी राजधानी धाइरहनु परेन र महँगो रकम पनि खर्च गर्नु पर्दैन।
होइन कृष्ण बाबु, यो मिसन कहाँबाट आउने हो, कसले दिने हो, अनि पैसो चाहिँ कति पर्ने हो?
अब कहाँबाट आएको भन्दाखेरि यो माथिबाटै आएको। यो चाहिँ हाम्रो गाउँपालिकाको लागि, हाम्रो गाउँपालिकाको लागि आउने मेसिन हो यो। र हामी भाग्यमानी, हामी भाग्यमानी किनभने यो मेसिनमा सबै सारा नेपालीको पैसो परेको छ, होइन?
अनि कसरी नि मास्टर साहब?
अब हामीले लगाएको पैतालाको चप्पलदेखि हामीले निल्ने हरेक गाँसमा सरकारले कर काट्या हुन्छ र त्यही करको पैसाले यो मेसिन किन्नलाई छुट्याइएको हुन्छ। अनि हामी सबैको पैसा पर्यो भन्नु मिलेन त?
किन नमिल्ने? यो मेसिन मात्रै होइन, विकास निर्माणका काम होस् या सरकारी परियोजनाका काम, यी सबै कामहरू तपाईँ हामीले तिरेको करबाटै चलिरहेका हुन्छन्।
हजुर।
र अझ भनौँ भने तपाईँ हामीले तिरेको करबाटै देश चलिरहेछ र चल्छ पनि। त्यसैले यो कर तिर्नबाट कोही भाग्नु हुँदैन र बुद्धिमान मान्छे भाग्दैनन् पनि। कसो मार्छ?
हजुर।
यो मेसिन आएपछि राख्ने ठाउँ कहाँ हो? अनि साँच्ची अघि तपाईँले यसको दाम पनि भन्नु भएन नि, कति पर्छ?
यो मेसिन चाहिँ तल स्वास्थ्य चौकीमै राख्ने हो। यसको दाम चाहिँ अहिले ठ्याक्कै मलाई थाहा भएन।
मलाई पनि त्यति अहिले ठ्याक्कै थाहा छैन। ठिक छ, अब यो दामको कुरा हामी तपाईँहरूलाई पछि क्लियर गर्छौँ, कति पर्यो के होइन। अहिले हामीले चाहिँ यति जानकारी गराउनलाई मात्रै तपाईँहरूलाई बोलाएको कि मेसिन गाउँमा भित्रिने भयो होइन त। हुन्छ, अहिले सबैलाई आफ्नो आफ्नो घरतिर जानलाई अनुरोध गरेको है त।
गाउँमा यत्रो मेसिन आउने भएछ, राम्रै भयो नि। ए बल्छी हिँड्छौँ।
सबैलाई खुसीको कुरा हो नि। ल ल ल ल ल मेसिन आएपछि अनि हामी बोलाउँछौँ फेरि।
खुसीकै कुरो हो नि।
ल बाबु, ल है त। झन्डै कृष्ण दाइ के हे गर्नुहुन्छ, झन्डै बजेट फुत्काउनु भएन।
म त्यति लाटो छु होला त मार्छा। अनि मार्छा, यो मेसिनलाई 70 लाख नै पर्ने हो त साँच्चै?
70 लाख त हामीलाई मात्रै आउने हो।
के अरे
70 लाख आउँछ अरे।
अनि अब 70 लाख नै उनीहरूलाई आउने भनेपछि यहाँ त करोडको खेल रहेछ नि त बहते काका, करोडको।
ठिक छ बल्छी, वास्तविक कुरो के हो जरैदेखि पत्ता लगाउँ र आजैदेखि यिनीहरूको पछि लागौँ।
यिनीहरूको मात्रै पछि लाएर हुँदैन बहते काका, अध्यक्षको पनि पछि लाग्नु पर्ने भएको छ यहाँ।
तैँले ठिक भनिस् बल्छी।
अनि
अलिअलि गन्ध हामीले पनि सुँघ्न नपाउने भए हामी पनि कहाँ छोड्छौँ र त्यसै।
प्यारी दिदी के हुन त हामीले यस्तो कुरा गर्न सुहाउँछ कि सुहाउँदैन थाहा छैन, तर मलाई एउटा कुरा चाहिँ गर्नै मन लाग्यो है।
के कुरा मास्टरनी?
हाम्रो यो गाउँपालिकामा धाराको बजेट पर्दै रहेछ नि त, एक घर एक धारो।
ल, धाराको बजेट पर्यो भन्नलाई पनि के वरिपरि कसैले सुन्ला कि जस्तो गरेर हेरे नि। अब एक घर एक धारो त राम्रो कुरा हो नि त।
कुरो सोझो पाराले मात्रै नबुझ्नु न प्यारी दिदी, अहिलेको समय भनेको कि भाइरलहरूको छ कि खानेहरूको छ।
भन्नाले के
खाने के, मेरो मतलब लुट्ने।
लुट्ने? कसलाई?
ल भइगयो, प्यारी दिदीलाई पनि केही बुझाएर नहुने भयो। ल सोझो हुनु पनि केही छैन काठे हो, पानी भर्नु अनि लिएर जानु भने म चाहिँ गएँ। सोझो हुनु पनि तरिका हुन्छ नि काठे, कुरै नबुझ्नु भएछ त के लाग्यो? केही भने होइन प्यारी दिदी, टन्न पानी भरेर लिएर जानुहोस् अनि कुँडो पकाउनुहोस् घरमा गएर, भैँसी भोकायो होला।
प्यारी भाउजू,
यो मास्टरनीलाई धाराको बजेट पर्दैछ भन्ने कुरा कसरी थाहा भयो?
खोइ मैले त भनेको छैन नि।
यो बजेटको कुरो तिमी र म बाहेक अरू कसैलाई पनि हल्ला नहोस्, फेरि अप्ठ्यारो पर्छ मलाई।
हुन्छ प्यारी भाउजू, म कसैलाई भन्दिनँ।
बिचारा प्यारी भाउजू दुईजना बाहेक कसैलाई थाहा छैन भनिरहेछिन्। यदि मैले पनि यसको गन्ध सुँघ्न पाइनँ भने अडियो लिक गरिदिन्छु।
त्यसो नभन्न, तँलाई त मैले विश्वास गरेर पो भने त।
विश्वास अविश्वासको कुरो होइन, कुरो हो बजेटको।
बजेट बजेट बजेट, कुन चाहिँ बजेटको कुरा? यहाँ धेरैवटा बजेट छन्। धाराको बजेट हो कि होल बडी चेकअप मेसिनको बजेट हो कि?
अनि
अनि अनि के बजेटको कुरा छ र? बजेटको कुरा त यति त हो नि।
लु भयो, हामीलाई थाहा छैन जस्तो नगरौँ त। तल त्यो सार्वजनिक भवनको बजेट बाँकी छैन?
अनि त्यो भवनको झ्यालढोका हाल्नै बाँकी छ त।
भवनको झ्यालढोका त अल्मुनियमको हाल्ने हो के, काठको त महँगो परिहाल्छ नि।
ल भयो, त्यो 2-4 लाखको कुरो ननिकालौँ त। मैले त्यो भवनको अन्य खर्चमा हालिदिइसकेँ, अब बाँकी छैन पैसा।
कस्तो कुरा गरे, 200-400 हो र अन्यमा हाल्नलाई? हिसाब किताब त क्लबलाई क्लियर देखाउनु पर्यो नि।
ल भयो मित्र, यस्ता हिसाब किताबका कुरा चाहिँ छोडिदिउँ। यहाँ कस्ता कस्ता हिसाब किताब त सबै झासमिस भएको छन्, किन उठिरहेको तिमीहरू?
ए, तिमीहरू क्लबको कोषाध्यक्ष र अध्यक्ष मिलेर यस्तो कुरा गरेपछि क्लबको हालत कस्तो हुन्छ?
गाउँको हालत कस्तो छ र? चलिरहेछ त, यतैबाट लुट्या छन्, उतैबाट तान्या छन्, उतैबाट चुस्या छन्, चलिरहेछ त। अनि जब 2-4 लाखको कुराले क्लब चल्दैन। ल भइगयो, तिमीलाई अलिकति छुट्याइदिउँला।
अनि मलाई?
ओ तँ सबैलाई बाँडेर हामी चाहिँ नाङ्गै हुनु। भाग भने सुन्नुहोस्।
बक तिमीहरू सबैलाई।
जा जा, तँ जस्ता लाहे पाके सन्केर केही पनि हुँदैन। हामी मुख्य डराउनु पर्ने मिडियासँग हो, अरू त सब सेटिङ हुन्छ।
अनि मलाई कति त कति?
30% दिउँला, 70% त हामीलाई हो नि।
भइहाल्छ नि। अघि मैले झुकेर त्यो भवनको झ्यालढोका चाहिँ अल्मुनियमको हाल्ने भनेछु, पलाइको हाल्दै नि हुन्छ। बाँकी रहेको ठाउँमा पर्दाले टालटुल गरिदिउँला।
होइन, यो बल्छी बिहानदेखि हिँडेको मान्छे कहाँ गएको होला है? यस बेलासम्म आउँदैन त, भात खान पनि आउँदैन। भातले सिङजुरो हालिसक्यो। के गर्नु, कति बेला आउने हो कति बेला खाने हो?
ए निर्मली, होइन तिमीले नभनेको भए कसरी त्यसले थाहा पायो त्यो बजेटको कुरो? हँ, कसरी थाहा पायो भन त?
कसम प्यारी भाउजू, मैले भनेको छैन। यो धाराको बजेटको कुरो त्यसलाई कसले भन्यो थाहा छैन, सबिनालाई मैले भनेको छैन के।
हेर, त्यसलाई दिए पनि जम्मा 1% दिने हो। उहाँ कत्रा कत्रा बजेट त मान्छेले खप्लक्कै कुम्लाइरहेका छन्, त्योभन्दा धेरै त दिएको त्यही हो। यहाँ सेटिङ मिलाउन कत्रो गाह्रो छ।
हो नि, धेरै दिन हुँदैन के, त्यसलाई कसले धेरै दिन्छ त नि?
अरे शिव, के हुन लाग्यो यो देशमा? जताततै घुस भनेका छन्, कमिसन भनेका छन्, बजेट भनेका छन्। हुँदा हुँदा गाउँका महिलाहरू सुद्धा गाउँमा परेको बजेट कुम्लाउनतिर लागे। के गर्नु? हाम्रो पालामा त गाउँमा एउटा मुखिया हुन्थे, खाने त्यो एउटा मुखियाले खान्थ्यो। अहिले त सबै मुखिया, सबैलाई भागबन्डा लाउनु पर्ने। विकास भन्ने त नामै सुने नछोड्यो अब।
के भयो? के को गइरहे?
होइन, कहाँ गएको थिइस् यस बेलासम्म? भात खानु पर्दैन?
के खानु भात? त्यही ढेँडो त होला नि।
अनि सधैँ धानको भात खानु त जाँगर चलाउनु पर्यो नि।
जाँगर होइन आमा, यहाँ दिमाग चलाउनु पर्छ, दिमाग।
कस्तो दिमाग फेरि? के हो?
जसले दिमाग चलायो उसले करोडौँ कमायो।
लुट्ने दिमाग मात्रै चलाइस् भने तैँले मलाई आजदेखि आमा भन्न पर्दैन, बुझिस्? होइन, तिमीहरू के भएको भने? कोही देश लुट्ने, कोही गाउँ लुट्ने, लुट्नेदेखि बाहेक त कुरै छैन तिमीहरूको। के हो यो?
के हो यो? मैले कहाँ चाहिँ नि देश लुट्ने कुरा गरिरहेको छु त? यसो गाउँमा आएको अलिअलि बजेट फल्याफुलो पारेर यसो खल्ती हाल्नु पो भने त। तीमाथि मैले मात्रै हो र, गाउँको सबैजना मान्छे लगाइरहेछन्, कोही कुनै बजेट कोही कुनै बजेट, त्यस्तै हो।
हो, लुट्ने भनेकै त्यही हो। यो गाउँको आएको बजेट कुम्ला आएपछि लुटेको भएन? हेर बाबु, गाउँमा आउने बजेट त्यसै आउने होइन, निर्दोष जनताका रगत पसिना मिसिएको हुन्छ त्यो बजेटमा।
लो लो भो बुढीमा, धेरै भाषण नछाट। मान्छेले यहाँ सबैले सेटिङ गरेर खाइरहेछन्, उसलाई चाहिँ लुट्ने र सुट्ने कुरा गरेछ कति न।
अरे शिव, आफ्नै छोरो यस्तो छ, अर्कालाई के भन्नु? सकेसम्म लुट्नै पर्छ भन्ने कस्तो संस्कार बस्यो गाउँमा। रे शिव।
ल हेर, गाउँमा चाहिँ नि लाखौँ करोडौँको डिल गरेर आयो, घर आउँदाखेरि भात खान बस्दा ढिँडो। तिमी आफै खाऊ, यस्तो जा खान्न। गाउँमा गएर पसलमा के खानु पर्ला?
बाबु बोल्ছি, तँलाई यो ढिँडोले सराप छ नि।
अँ, ढेँडाको मुख छ नि सराप्नलाई।
ओइ ओइ हल्का रमाइलो।
अँ भन्नुहोस् कृष्णजी, कुरो कहाँ पुग्यो?
कुरो तपाईँले भने जस्तै भयो मार्साब, 70%।
अनि तपाईँलाई?
तपाईँ मात्रै नभन्नुहोस् न मार्साब, तपाईँहरू भन्नुहोस्, मभन्दा माथि तल पनि त छन् नि।
अब त्यो त कृष्णजी, अब मेरोमा पनि त तल माथि अरू पनि छन् नि, अब यहाँ भन्न पो भएन त।
तपाईँहरूलाई 70, हामीलाई 30, त्यो पनि आउट अफ ट्र्याक गयो भने।
ए अनि हामीलाई कति बस्छ त आउट अफ ट्र्याक गयो भने?
त्यही तानतुन गऱ्यो भने 54-55 चाहिँ छुट्याउन सकिन्छ कि तपाईँहरूलाई? फेरि तलकोलाई पनि त हेर्नु पऱ्यो नि।
किनजी, धेरै तलकालाई बाँड्नतिर नलाग्नुहोस्, तिनीहरूलाई जति बाँडे पनि त्यस्तै हो। धेरैमा 3 स्टेपभन्दा माथिकालाई मात्रै बाँड्नुहोस्, बुझ्नुभयो? म पनि 2 स्टेपभन्दा माथिकालाई मात्रै बाँड्ने तयारी गरेर।
ल मार्साब, अहिले राखेँ है।
ल ल ल। बिचरा कृष्ण, मेरो पल्लो गाउँसँग पनि डिल भइरहेछ भन्ने कुरो तिमीलाई के थाहा?
थाहा छ कि छैन त अडियो मिडियामा लिक भएपछि थाहा हुन्छ। तिमी बेइमान रहेछौ मास्टर, कुन कुराको कसरी डिल गर्ने थाहा रहन्छ तिमीलाई। पत्रकार भाइ, यो अडियो लिक गरिदेऊ।
हस्।
होइन ए प्यारी, तिमीहरूको त्यो खानेपानी योजनाको बजेटको कुरो कहाँसम्म पुग्यो?
कहाँसम्म पुग्नु नि? दुई चारजनाले पत्तो पाइसकेछन्, अब फेरि चारो छर्दै हिँड्नु पर्ने भइगयो नि, के सुख पाइन्थ्यो?
त्यही त समस्या छ नि तिमीहरू महिलाहरूको। एक दुईजना मिलेर त्यो बजेट चाप्पचुप्प पार्नुपर्ने। त्यति जाबो बजेट अब कहाँ कहाँ छर्छौ? भोलि मिडियाले थाहा पायो भने भण्डाफोर हुन्छ फेरि।
साँच्चै तिम्रो त्यो मेसिनको कुरो चाहिँ कहाँ पुग्यो नि?
कहाँ पुग्नु नि, त्यो कृष्ण र मास्टर मिलेर घोटाला गर्न खोज्दैछन्। हामी पनि तिनीहरूलाई कहाँ त्यत्तिकै छोड्छौँ र? 70 लाखको कुरो पो छ त, 70 लाखको। अब कुरो मिलाएर हामीलाई पनि केही पर्सेन्ट बाँडे भने ठिकै छ, होइन भने मिडियामा भण्डाफोर गरिदिन्छु। ल बल्छी धुर्बेले पो म्यासेज गरेको रहेछ। होइन के भएछ फेरि? अनलाइन मिडिया पो खोलेर हेर्नुहोस् त भन्छ।
खोल न त, डाटा खोलेर हेर।
लौ जा, अडियो पो लिक भएछ त। फेरि कसले गर्यो यस्तो काम?
अनि के भन्छन्? खै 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 खै,
ए हेर न, थुक्क अभागी खप्पर। यो बल्छीलाई र मलाई 10-10% पर्ला जस्तो भइसकेको थियो। हेर न अब यो राजनीति र कुटनीतिमा के के हुन्छ हुन्छ पत्तै नहुने।
त्यही त, अब के गर्नु?
अब त्यो त कृष्णजी, अब मेरोमा पनि त तल माथि अरू पनि छन् नि, अब यहाँ भन्न पो भएन त।
तपाईँहरूलाई 70, हामीलाई 30, त्यो पनि आउट अफ ट्र्याक गयो भने।
हामीलाई कति बस्छ त आउट अफ ट्र्याक गयो भने?
त्यही तानतुन गऱ्यो भने 54-55 चाहिँ छुट्याउन सकिन्छ कि तपाईँहरूलाई? फेरि तलकोलाई पनि त हेर्नु पर्यो नि।
थुक्क हेर त, अडियो लिक भएर मरेछ। कस्तो मुखै आइसकेको थियो, खत्तम भयो नि। अब यो मास्टरले र किस्नेले के चाहिँ गर्छन् होला त?
अब यहाँ बोल्ने अवस्थामा कोही छैन, किनकि यी सब आफ्नो सेटिङमा छन्। कोही ठुलो सेटिङमा छन् त कोही सानो सेटिङमा छन्, कोही धाराको सेटिङमा, गाउँका युवा भनाउँदाहरू सबै भवनको सेटिङमा, यी गाउँका गण्यमान्य भनाउँदाहरू सब मेसिनको सेटिङमा।
अब यो टिकटक बनाउनेहरूले पनि के के गर्छन् के के गर्छन्। ल मेरो आवाज त दुरुस्तै बनाएर निकालिदिएर ल अब के।
चुप, लाज लाग्दैन त्यसो भन्न? गाउँका ठुला बडा भइखाकाहरूको हाल यस्तो छ। त्यो मेसिन चाहिँ कसको लागि ल्याउने? हाम्रै लागि होइन? त्यस मेसिनले कसको लागि उपचार गर्छ? हाम्रै लागि होइन? अनि तिमीहरू त्यो मेसिनको कमिसन त्यत्रो बिना खाने होइन? लुस चुस सबै मिलेर चुस, कति चुस्छौ चुस, तिमीहरूलाई धिक्कार छ। ल म गएँ।
के के नै यत्रो भाग आउँछु अनि ग्वाम्म खाम्ला भनेर लिक गरे होला। के खानु मेरो अडियो लिक गरिदियो?
मैले गरे हो, मोबाइल बिग्रेर पसलेलाई दिएको, युट्युबमा हालिदिएछ। त्यसै जान्ने भयो।
युट्युबमा हालिदिएछ, त्यसै हालिदिन्छ युट्युबमा मान्छेले, त्यसै हालिदिन्छ, त्यसै हुन्छ अडियो लिक। तपाईँको बानी पहिल्यैदेखि त्यस्तै छ कि। पहिला पनि मैले बाटोको काम गर्दा यति यति चाट्न खोजेको थिएँ, कत्रा कत्रा आँखाले हेर्नु भएको थियो, हामीलाई थाहा छैन।
लु भइगयो भइगयो, झगडा गर्नु पर्दैन।
के भयो? के झगडा?
किन झगडा गर्नु बेकारमा, बरु मिल्छ भने अझै यसो मिलेर।
के के मिल्छ? सबै पर्दाफास भइसक्यो, म त अब बर्बाद भइसकेँ। म फसेँ भने नि सबैलाई फसाइदिन्छु, मलाई थाहा छैन कसले कहाँ के खाइरहेछ भन्ने कुरा। म त यसै बिग्रिएँ उसै बिग्रिएँ, सबैको डामाडोल पारिदिन्छु है, मैले भनिदिएको छु।
अँ प्यारी जाउँ, यहाँ अप्ठ्यारो पर्ला जस्तो छ। घर हिँड।
सबिना जाने हामी
सबिना चाहिँ किन नि फेरि?
घर मात्रै जान लाग्यो के भाग्न लाग्यो र हामी? हिँड्छौँ।
ओए त पनि घर जा।
अहिलेसम्म कसैको भागएर केही परेको छैन, म चाहिँ किन जान्ने?
ए तँलाई परेकै छैन?
ल तलका भवनवालाहरू हामी चाहिँ लागौँ, यहाँ बस्यो भने अप्ठ्यारो पर्ला जस्तो छ, जाउँ।
हाम्रो नि भवनको पिलर हाल्नु छ।
ओ टाटे,
हजुर
त तिमीहरूको ग्रुपमा मेरो बुढीलाई पनि सामेल गर त, यहाँ यता न उता परी।
ल हुन्छ हुन्छ, पठाइदिनु, अलिअलि रहेर पर्छ बानौँला।
ल जाऊ, अलिअलि बाँकी रहला नि।
पिल्लेर हाल्छु म पनि।
तपाईँ पनि आउनुभयो।
ल किन्जी, यो अडियोले मलाई निकै अप्ठ्यारोमा पारेको छ, के गर्ने हो यसको टुङ्गो लाउनु पर्यो।
ओ मास्टर, आफूलाई घिच्न नपुगेर स्वास्नीलाई सुद्धा भाग चाहिने तिमीहरूलाई, मैले मिलाउने
कस्तो ल कस्तो के खाने सन्क्या मसँग?
के ल के सनिँदैन त?
ल हेर्नु यहाँ यो कुरो चाहिँ मिलाउनु है तपाईँहरू।
के हो तिमीहरूको यो हो चाहिँ के तिमीहरूको यो? किन मिलाउने, के मिलाउने?
ल तपाईँ मसँग फेरि किन सन्क्याने? तपाईँ हेर्नु है, तपाईँले मसँग सन्कन सुहाउँदैन।
तो नछारो
हेर्नु यो विषयमा यसले बोल्छ।
के भन्न खोजेको हो यो?
ल बोल, त्यो बाटोको पहिलाको बजेटको पैसा कति योसँग मिलेर
के
सबै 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 यिनीहरूले मिलेको, यिनीहरूले मिलेर खा।
तपाईँहरू मिलायो कि यो बल्छीलाई थाहा छ त्यतिखेरको कुरा।
मलाई थाहा छ तपाईँले खानु भएको छ गाउँमै।
मैले एक पैसा खाएको छैन।
किन खाएको
नानी हो, तिमीहरू पनि ठुलो भएपछि यस्तो भ्रष्ट नबन है। गाउँ बनाउनेहरूको हालत त यस्तो छ, तिमीहरूले यिनीहरूसँग के सिक्छौ खोइ? ल तिम्रो मोबाइल, यस्तो भिडियो खिच्दै नखिच, यस्तो गाउँ लुट्ने भिडियो खिच्न हुँदैन, यो डिलिट गरिदेऊ है सबै।
मैले डिलिट गरेर के गर्नु काली आमा, जताततै अहिले यस्तै भिडियो ह।
बिचरा हाम्रो देश।
मास्टर साहब,
खै अब कसरी अनुहार देखाउँदै हजुर भन्नु।
गाउँका सबै मिलेर खानेहरू त छन्, तपाईँले मात्र के टेन्सन लिनुभयो मास्टर साहब?
हेत्तेरिका, अब यहाँ गाउँको मात्रै कुरो भएन के बहतेजी, यहाँ त ससुराली खलकतिरको शुद्ध कुरो आइसक्यो। यहाँ बिहानै ससुरा बुढाले फोन गरेको थिए, के हो ज्वाइँ साहब तपाईँको कारणले यहाँ मेरो नाक काटियो। यस्तै पारा हो त मेरो स्वास्नी त फिर्ता लान्छन् बुढाले।
कहिलेकाहीँ घाँसमा ढुङ्गो लागिहाल्छ नि मास्टर साहब।
कहिले कहिले लाग्नु त ठिकै हो, यहाँ त पहिलो घाँसमै लाएर पो टेन्सन।
ए त मास्टर अडियो लिक भएपछि बखतेतिर पो मिलिस्। ल ठिक छ, तिमीहरू मिलेर कसरी खाँदो रहेछस् म पनि हेर्छु।
अब यो किस्नेले देख्यो हामीलाई, अब के कुरामा भाँजो हाल्छ फेरि?
छोडिदिनुहोस् त किस्नेका कुरा मास्टर साहब। बरु मैले तपाईँसँग किन पार्टी चेन्ज गरेर आएँ भन्ने कुरा सोध्नुहुन्न?
किन
हेर्नुहोस् मास्टर साहब, अब यो गाउँको विकास निर्माणको कार्यबाट केही फुत्केला भन्ने कुरो सोच्दै नसोच्नु। बरु मैले त्यो पारी गाउँको अध्यक्षसँग राम्रो सेटिङ गरेको छु, त्यहाँबाट चाहिँ केही केही बजेट फुत्केला जस्तो छ है।
हो र?
हो त,
अब अरू कुरा फोनमा गरौँला यत्तिकै। अनि अरू कुरा सबै ठिकै छ के अरे घरतिर है? धान मकै कोदो यताउता।
राम्रो छ राम्रो।
बजेट के को कति झन् छ?
अहिले छोडिदिनुहोस्, भरे फोनमा कुरा गरौँला,
अब यो फोनमा पनि त्यति सुरक्षित हुँदो रहेछ, अडियो लिक हुँदो रहेछ। केमा कुरा गर्ने म भनौँला है।
मिलाउँला मिलाउँला।
अँ बल्छी भन त।
ए मेरो कुरा सुन त, गाउँमा फेरि अर्को प्रोजेक्टको कुरा भइरहेछ है, तिमीहरू तुरुन्त मेरो घरमा आऊ त।
ए ल ल ल।
ओइ ओइ हल्का रमाइलो।
केटा हो, मलाई चाहिँ नि त्यो बखते काका छ नि, बखते काका पनि के भन्नु, डाँकाले यस्तोसँग धोका दियो नि मलाई चाहिँ नि अहिले सम्झेर यसरी सरी दिउँ जस्तो भइरहेछ क्या।
ए यो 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 धोका खै के माया यो यतातिर नजा कि, खास कुरो के हो त्यो चाहिँ खुरुक्क भन् त।
अनि तिमीहरूको त्यो तलको भवनको कुरो थियो नि, त्यसको चाहिँ पैसा हात पार्यौ?
छैन, यसो अलिअलि हात परेछ।
अलिअलि पराएछ भन्छौ तिमीहरू, यहाँ कुरो अर्को हुन लागिसक्यो। यहाँ सुन, हाम्रो मास्टर र बहते छैन बहते, यो दुईटा चाहिँ नि त्यो पारिगामको अध्यक्षसँग मिलेर बजेट पार्ला जस्तो भइसक्यो यहाँ।
के को बजेट?
के को के को भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ केटा हो। अब चाहिँ नि त्यो मास्टर र बहते छ नि, यिनीहरूले कुरा गरेको फोनमा कुरा गर्छन् नि, यो चाहिँ नि के के बोल्दा रहेछ नि ठ्याक्क लाएर चाहिँ रेकर्ड गरेर पछि बड्याङ्ग पार्नुपर्छ। अनि अर्को कुरा सुन केटा हो, अब चाहिँ नि तिनीहरू दुईजना कहाँ भेट्छन्, कतिखेर भेट्छन्, कसरी भेट्छन्, त्यसको पनि सबै जानकारी चाहिँ नि ठक्क लिनु पर्यो। नत्र भने त उनीहरू चाहिँ गुम गुम गम गम खाने, हामी चाहिँ लाटाले पापाएर चाहिँ ट्वाँ हेरेर भयो, अनि हामीलाई चाहिँ हेप्ने।
भएन। हे तेरिका, तँ चिन्ता नलिका बल्छी, सबै हामी ठिक पार्छौँ। आखिर तिनीहरूले कुरा गर्ने भनेको फोनमा हो,
सही हो,
केही न केही आइडिया लाएर तिनीहरूको अडियो फुक्नुपर्छ।
तैँले ठिक भनिस्। ल है केटा हो, आफ्नो काम एकदम राम्रोसँग गर। र अर्को कुरा, आज चाहिँ नि मेरो आमाको चाहिँ नि जन्मदिन हो। फेरि जन्मदिन, आमालाई चाहिँ नि यसो केक सेक काटेर पहिलोचोटि जिन्दगीमा होइन यसो जन्मदिन मनाइदिनु छ क्या।
ए
म चाहिँ केक लिन हिँडेँ, अलिक खुसी हुन्छन् क्या आमा।
ए आमाको जन्मदिन पो रहेछ, तल भवनबाट आएको छ क्या पैसा? ए 2000 रुपियाँ आमालाई यसो केक किनेर खुवाइदिनु नि।
ल छ्याक्यान।
छ्याकन हो क्या छ्याकन?
ल म केकतिर लागेँ, तिमीहरू अहिले मैले भनेको कामतिर लागा केटा है त।
ल केक चाहिँ राम्रो बनाएर लिएर आइज बल्छी। ल जाउँ हामी छानबिन गर्नु जाउँ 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 मिच्यौ।
लाग्नुपर्छ मिचु।
ओहो, मेरो त दुध पो उम्ल्यो कि क्या हो भित्र? तेरिका।
केटा हो, फोन त बाहिरै राखेर गएको छ।
मास्टर साहब, केटाहरूले त निकै शङ्का गरे जस्तो छ है।
हे तेरिका बखतेजी, तपाईँ ढुक्क हुनुहोस् न। अब मोबाइलमा कुरा गरे भए पो अडियो लिक हुन्छ भन्ने डर भयो त। अब पाइपबाट कुरा गरिरहेछ, अब पाइपे चाहिँ रेकर्ड पक्कै हुँदैन होला। तपाईँ के खाने टेन्सन लिएर ढुक्क हुनुहोस्, केही हुँदैन।
यो मैले
तपाईँ ढुक्क हुनु न।
होइन भनेको तपाईँ ढुक्क हुनुहोस्।
होइन केटा हो, भित्र गुनगुन पो छ त। त्यही त, मोबाइलमा कुरा गरे भन्यो भने मोबाइल यहीँ छ, ल्यान्डलाइनमा कुरा गर्नुको लागि तारै जोडेको छैन। के हो?
खै प्यारी भाउजू हुन् भनौँ भने पनि प्यारी भाउजू त उता बारीमा छन्। खास कुरो चाहिँ के हो?
के हो के हो नि अब?
पानी माथि आइरहेछ भनेछन्, तल त गएन, कता खुस्केछ पाइप?
यो पाइप काटेर यहाँ जोडेको रहेछ।
त्यही त।
अनि यहाँ बिर्खोको यस्तो गुजो लागेको रहेछ।
हेर्नुहोस्, यो डिल भनेको यसरी नै गर्ने रहेछ कि। अब मोबाइलमा रेकर्ड बस्छ भन्ने डर, अब यो पाइपबाट त कसरी रेकर्ड बस्नु, न पाइपे रेकर्ड हुन्छ न केहीको टेन्सन। हेर्नुहोस्, अरू कुरा त्यस्तै हो, त्यो पर्सेन्ट चाहिँ अलिकति मिलाउनु पर्छ है।
भेच्यो? हजुर। यो तलको मास्टरको घर, यताको बखतेको घर। मास्टर र बखती फोनमा कुरा गर्दाखेरि भोइस लिक हुन्छ भनेर पाइपबाट कुरा गरिरहेको रहेछन्।
ए
हजुर।
यसो गरौँ बखतेजी, तपाईँलाई 25, मलाई चाहिँ 10 राखिदिनुहोस् ल, बाँकी पल्लो गाउँको अध्यक्षलाई। के कसो होला? अनि म 27 भनेको छ नि त। ह्यात्तेरिका, 27लाई 28 बनाउनु न, अनि एक त सिधै हामीलाई आयो त। ठ्याक्कै 27लाई 28 बनाइदिनुहोस् है। अलि अलि औँला घुमाउन सक्नुपर्छ के, नत्र कसरी बाँच्ने, कसरी खाने?
त्यो त हो, अब उसले मान्छ कि मान्दैन, म ट्राई गर्छु नि त एकचोटि, अनि फेरि तपाईँलाई फोन गर्छु म है। अहिले राखेँ ल।
गर्ने नै त्यही हो नि। होइन है, के भयो खाउँला चाहिँ गरेर हेरिरहेको छस् त मलाई त, कि तेरो भागमा एक रुपियाँ पनि परेन बजेट?
मेरो बजेटको कुरा होइन, तिम्रो बजेट आइरहेछ यहाँ फेसबुक लाइभमा।
फेसबुक लाइभ के भन्छे?
आदरणीय दर्शकहरू, अहिले हामी फेसबुक लाइभमा छौँ। हेर्नुहोस् तपाईँहरू, यो तपाईँको यो पाइप जुन गइराखेको छ यो माथिल्लो बखतेको घर हो, अनि यो तल्लो पाइप जुन गइराखेको छ त्यो मास्टरको घर हो। अब बखते र मास्टर मिलेर यहाँ डिल गर्दैछन्।
ए भगवान्, अडियो लिक हुन्छ भनेर फोनबाट कुरा नगरी पाइपबाट कुरा गरे, त्यही पनि लिक भयो। अब फोनबाट कुरा गरौँ पनि अडियो लिक हुन्छ, पाइपबाट कुरा गरौँ पनि अडियो लिक हुन्छ, भित्तामा च्यापेर बोलौँ भित्ताको पनि कान हुन्छ। होइन, हामी जस्ताले अब कहाँबाट डिल गर्ने, कसरी डिल गर्ने?
हेलो, के रे बल्छीको घरमा काली आमाको केक काट्ने रे? ए ल ल हामी आयौँ। बल्छीको घरमा केक काट्ने काली आमाको जाउँ।
जाने कि नजाने, अब मैलाई काट्ला नि जस्तो हुन्छ।
ल केक त तैँले पो काटेछस्, अनि आमाको बर्थडेमा आमालाई बोला न केक काट्न।
आमा ए
बाबु बल्छी, मेरो आधी हरमुट्टा किन काट्छस्? घाँटी नै काटेर खान। तँलाई मैले कोखाइ कोखाइ गरेर हुर्काएको आज यही दिन देख्नलाई रहेछ होइन? तँलाई मैले यही हातमा कलम समाएर लेख्न सिकाएको हिजो जस्तो लाग्छ। आज त धेरै ठुलो मान्छे भइछस्। आज यही हातले चक्कु समाएर आमालाई रेटिस् है बाबु। जन्मदिन मनाउने पनि एउटा शैली हुन्छ बाबु। केक काटेर मनाउने, आमा काटेर होइन।
मलाई माफ गरिदेऊ आमा।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का